राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भन्ने बित्तिकै रवि लामिछानेको नाम अग्रपंक्तिमा आउने गर्दछ। सञ्चारकर्मबाट रविले कमाएको लोकप्रियताकै जगमा रास्वपा स्थापित भएको थियो भने 2079 सालको आम निर्वाचनबाट विकल्पको रूपमा उदाएको थियो। तर यतिबेला रवि लामिछाने सहकारी ठगी अभियोगमा कारागारमा छन्। रविको कारागार यात्रापछि उनीप्रतिका जनविश्वास गुम्दै गएको छ। यसअघि भएका उपनिर्वाचनको परिणाम हेर्ने हो भने पनि यो कुराको पुष्टि हुन्छ। यसरी पार्टीप्रतिको जनविश्वास गुम्दै गएको सुइँको पाएका उनकै पार्टीका नेता तथा कार्यकर्ताहरूले यही मौकामा धमाधम पार्टी छाडिरहेका छन्। केही समय अघि मात्रै सुमना श्रेष्ठले पार्टी त्यागेकी थिइन् भने शुक्रबार मात्रै सन्तोष परियारले पार्टी परित्याग गरेका छन्। डाक्टर तोसीमा कार्की, गणेश कार्की लगायतले पनि पार्टी छोड्ने तयारी गरेको भन्दै बेला बेला चर्चा हुँदै आइरहेको छ। चर्चामा नआएका तर महत्त्वपूर्ण जिम्मेवारीमा रहेका अरू नेता कार्यकर्ताले पनि पार्टी परित्याग गरिरहेका छन्। पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने रास्वपामा पार्टी छोड्नेहरूको लर्को लाग्ने देखिन्छ। यसबाट के मूल्याङ्कन गर्न सकिन्छ भने रास्वपामा ठुलै पहिरो जानेवाला छ। रास्वपाका नेता सन्तोष परियारले शुक्रबार पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका हुन्। बदलिदो परिस्थितिलाई आत्मसात गर्दै जेनजी आन्दोलनपछिको परिस्थितिलाई राष्ट्र र जनताको जीवनसँग जोड्न फरक खालको राजनीतिक अभियानमा सक्रिय हुनुपर्ने अवस्था आएकाले राजीनामा दिनु परेको उनले पत्रमा उल्लेख गरेका छन्। नेपाली राजनीतिक आन्दोलनको पुनर्संरचना, अवधारणाहरूको पुनर्परिभाषा र सङ्गठनहरूको पुनर्गठन गर्नुपर्ने अबको ऐतिहासिक जिम्मेवारी युवा पुस्ताको काँधमा आएको समेत उनले राजीनामा पत्रमा उल्लेख गरेका छन्। यस्तै जेनजी आन्दोलनले नेपाली राजनीतिको परम्परागत जडलाई खारेज गरिदिएको समेत उनको भनाइ छ। उनले रास्वपामा रहँदा नेपाली समाजको विशिष्ट बनावट र चरित्र अनुसारको पार्टीको विचार निर्माण गर्न नसकेको समेत उल्लेख गरेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचनलाई लक्षित गर्दै नयाँ नयाँ दल पनि निरन्तर दर्ता भइरहेका छन् भने थुप्रै नयाँ दल दर्ताको प्रक्रियामा छ। खासगरी धरानका मेयर हर्क साम्पाङ, कुलमान घिसिङ लगायतले दल दर्ता गरेपछि भोट बाँडिने देखिन्छ। त्यसमा पनि रास्वपाका चर्चित नेताहरूले निरन्तर पार्टी छोडेपछि गलत सन्देश जाने देखिन्छ। यसले गर्दा जनमत ह्वात्तै घट्ने सम्भावना रहेको कतिपयको तर्क छ। नेताहरूले निरन्तर पार्टी परित्याग गरिरहेको अवस्थालाई मूल्याङ्कन गर्दा रवि लामिछाने बिस्तारै एक्लिँदै जाने तथा रास्वपाको ओह्रालो यात्राको सुरुवातको रूपमा पनि हेर्न थालिएको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।